नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूका भुल्न नहुने 30वटा महत्त्वपूर्ण कुराहरू मैले आज बताउने छु सज्जनवृन्द, जो जीवनमा अत्यन्त इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण छन्। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, आज विशेष गरिकन राशि चक्रको 9 नम्बरको राशिको चक्र अर्थात् विषयमा चर्चा हुनेछ सज्जनवृन्द। स्वभाव, गुण, चरित्र, त्यसपछिबाट भनेको सन् 2025 के कस्तो छ त्यसको विषयमा पनि चर्चा हुनेछ। हजुरहरूका लागि शुभ अशुभ ख्याल राख्नुपर्ने चिजहरूको बारेमा पनि मैले बताउनेछु। के गर्दाखेरि राम्रो हुन्छ त्यसको विषयमा सोलुसन पनि अवश्य बताउनेछु धनु राशिका व्यक्तित्वको लागि। जय रहोस्, शुभ रहोस् सज्जनवृन्द। त हजुरहरूको राशि पनि धनु राशि छ भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव आफ्नो जिज्ञासा लेख्न सक्नुहुनेछ। जय रहोस् सज्जनवृन्द है। त सुरु गरौँ ढिला नगरिकन। धनु राशि आफैमा बुद्धिशाली राशि, कुनै पनि कार्यलाई अरूको कुराको विश्वास भन्दा पनि जब आफ्नो आँखाले देखिन्छ तब मात्र विश्वास गर्ने राशि धनु राशि सज्जनवृन्द। हर कुरालाई रिसर्च गर्न सक्ने खुबी भएको राशि हुँदा राशिका व्यक्तित्वहरू धनु राशिका व्यक्तित्वहरू रहँदछन्। त विशेष गरिकन धनु राशिका व्यक्तित्वहरू मान प्रतिष्ठा इज्जत जीवनमा प्रतिष्ठा कायमै राख्ने खाले व्यक्तित्वहरू हुँदछन्। आफ्नो जीवनमा भरपुर मात्रामा पेस्टिज पनि कमाउँदछन् सज्जनले र धन पनि नकमाउने सन् 2025 यसै पनि धनवान बनाउनेछ सज्जनबिन। यदि कडा मेहनत परिश्रम भाग्यमा छ भन्दैमा डोकामा दुध त अडिन्न सज्जनबिन। त मेहनत कर्मका साथमा अगाडि बढेका खण्डमा, बुद्धि विवेकलाई भरपुर मात्रामा प्रयोग गरेका खण्डमा मनुष्य सफलता प्राप्ति अवश्य गर्छ सज्जनबिन। यता ग्रहले पनि साथ दिन्छ, यता कर्मले पनि साथ दिन्छ, दुईटैले साथ दिन्छ, शुभ हुन्छ। र धनु राशिका व्यक्तित्वको लागि अत्यन्त बुद्धिमान राशि मैले अघि भनिसकेँ। साहसिक, कन्फिडेन्स पावरमा पनि अग्रसर हुन्छ, निडर स्वभावको हुन्छ र जीवनमा विशेष गरिकन भनेको उनीहरूले चुनौतीपूर्ण कार्यहरू गरेर पनि देखाउँदछन्। जस्तो सुकै अप्ठ्यारोमा पनि विजयशील हुने व्यक्तित्वहरू धनु राशिका व्यक्तित्वहरू रहन्छन् है त। अर्को छ विशेष गरिकन भनेको धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन जुन स्त्री लेडी वर्गहरू हुन्छन्, विशेष गरिकन स्वतन्त्रता उनीहरूको जीवनमा अत्यन्त प्रिय हुन्छ, स्वतन्त्रशाली हुन्छन् र आर्थिक उन्नति गर्ने पनि हुन्छन्। जिज्ञासु, कुनै पनि कुराको नयाँ खोज अनुसन्धान गर्ने खाले व्यक्तित्वहरू हुन्छन्। कुनै पनि कुरालाई गहिरो तरिकाले आफ्नो मेमोरी माइन्डमा राख्न सक्ने खुबी भएका हुन्छन्। विश्वासी पनि रहने गर्दछन् र इमान्दारिता उनीहरूको एकदमै गहिरो हुने गर्दछ। सहयोगी भावनाले ओतप्रोत भएका हुन्छन् सज्जनवृन्द र राम्रा पनि चुटुक्क परेका हुन्छन्। र विशेष गरिकन जिद्दी स्वभाव नराम्रो भनेको कहिलेकाहीँ जिद्दी स्वभावले उनीहरूलाई लाभ दिन्छ, कहिले त्यही जिद्दी स्वभावले जीवनमा हानि पनि तुल्याइराखेको हुन्छ धेरै ठुला ठुला कार्यहरूमा। त विशेष गरिकन उनीहरूको विवाहको कुरा गर्दाखेरि धनुराशिका व्यक्तित्वहरूको लेडिज भए पनि जेन्ट्स भए पनि जातक जातिका भए जे भए पनि सज्जनबिन उनीहरूको विवाह विशेष गरिकन 20 वर्ष पश्चात या 20 वर्षको उमेरमा वैवाहिक कार्यहरू पनि हुने हुँदछ र 23 वर्ष त्यसपछिबाट 20 देखि 31 वर्षभित्रमा विवाह हुँदछ। विशेष गरिकन भनेको धनु राशिका जातक जातिकाहरूको। उसो त शुभ 27 वर्षको जुन पिरियड हुन्छ त्यो समय अत्यन्त शुभकारक लक्की साबित हुँदछ सज्जनबिन धनु राशिका व्यक्तित्वको लागि। र सन् 2025 उन्नतिकारक रहनेछ, धनकारक पनि रहनेछ। देवगुरु बृहस्पतिको आशीर्वादले बुद्धिजीवी पनि बनाउनेछ धनु राशिका व्यक्तित्वको लागि। कुनै पनि कार्यमा जीवनमा अग्रसर राम्रो तरिकाले अग्रसर भएका खण्डमा आध्यात्मिक क्षेत्रमा निकै रुचि भएका पनि हुन्छन्। लेखन यानि राइटर क्षेत्रबाट, त्यसपछिबाट एग्रिकल्चर क्षेत्रबाट र टुरिज्म सेक्टरबाट पनि उनीहरूलाई लाभ हुँदछ। वैदेशिक क्षेत्र पाटोबाट पनि लाभ हुँदछ सज्जनबिन, विशेष धनुराशिका व्यक्तित्वहरूका लागि। जीवनमा सफलता प्राप्तिका लागि माता लक्ष्मीको आराधना गर्नु धनु राशिका व्यक्तित्वले अत्यन्त लाभकारी मानिन्छ र नारायणको पनि आराधना गर्नु विशेष धनु राशिका व्यक्तित्वहरूले। यसै पनि देवगुरु बृहस्पति राशिको स्वामी छन् सज्जनबिन धनु राशिका व्यक्तित्वको। त्यो भएका कारणले अत्यन्त राम्रो तरिकाले नारायणको आराधना, माता लक्ष्मीको आराधना, बिहिबारको व्रत, पहेँलो चन्दन या अष्टगन्ध निधारमा लगाएका खण्डमा पनि अत्यन्त भाग्यमा मजबुतता छाउँदछ, ग्रहहरूको शुभ आशीर्वाद रहँदछ र ऊर्जावान पनि रहँदछन्। विशेष गरिकन बेइमानी गर्न उनीहरूले रुचाउन्नन्, इमान्दारी राशिभित्र पर्दछ धनु राशिका व्यक्तित्वहरू। र लक्की नम्बरको कुरा गर्दाखेरि 3, 7, 9 यी तीनवटा अङ्क अत्यन्त लक्की हुँदछन्। कुनै पनि नम्बरहरू लिँदाखेरि या लक्की ड्र चिट्ठाहरू लिँदाखेरि विशेष गरिकन हजुरले 3, 7, 9 यो तीनवटा अङ्कहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। र हजुरहरूको लागि लक्की रङ थाप्ने भनेको विशेष गरिकन पहेँलो रङ, सेतो रङ र गोल्डन कलर पनि नदिने होइन, यसले पनि दिन्छ धनु राशिका व्यक्तित्वको लागि। त यदि हजुरहरूको राशि पनि धनु छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ है त, आफू बस्ने स्थानको नाम लेख्न सक्नुहुनेछ। हजुरहरूले पञ्चमुखी रुद्राक्ष, धनु राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, पञ्चमुखी रुद्राक्ष यसै पनि कालाग्नि रुद्र स्वरूप मानिन्छन् सज्जनवृन्द। र रुद्राक्ष धारण आफैमा पवित्र आध्यात्मिक गुणले भरिपूर्ण रहेको छ। ऊर्जा शक्ति शिवत्वको प्राप्ति पनि हुँदछ। धेरै मनुष्यहरूलाई, धेरै व्यक्तित्वहरूले पाँचमुखी रुद्राक्षको मालाबाटै जप सिद्ध पनि गरेका छन् सज्जनवृन्द। र धनुराशिका व्यक्तित्वको लागि पाँचमुखी रुद्राक्ष अत्यन्त राम्रो हुँदछ, शुभकारक मानिन्छ, ऊर्जावान मानिन्छ सज्जनवृन्द। हजुरहरूले पनि धारण गर्न सक्नुहुन्छ या साथमा राख्न सक्नुहुन्छ, विशेष गरिकन धनुराशिका व्यक्तित्वहरूले। हजुरहरूका लागि बिहिबार यानि गुरुबारको दिनमा व्रत, पूजा, आराधना नछुटाउनु होला। हजुरहरूले देवगुरु बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ। यसले पनि शुभ बेनिफिट जीवनमा मिल्नेछ, ग्रहहरूको शुभ आशीर्वाद रहिरहनेछ सज्जनवृन्द। र विशेष धनुराशिका व्यक्तित्वहरूका लागि चाहिँ चन्दनको माला अत्यन्त श्रेष्ठ रहनेछ, माता लक्ष्मीको कृपाकारक रहनेछ, देवगुरु बृहस्पतिलाई पनि मजबुत तुल्याइराख्नेछ सज्जनवृन्द। र हजुरहरूका लागि चाहिँ विशेष गरिकन दान गर्दाखेरि भाग्य यदि बन्दै बनेन, विशेष गरिकन कार्य गर्दै हुनुहुन्छ तर सफलता प्राप्ति हुन सकेन भनेपछि बिहिबारको दिन या सोमबारको दिनमा पहेँलो वस्तुको दान गर्नु अत्यन्त शुभकारक मानिन्छ। हजुरहरूले तामाको कडा या त तपाईँको चाहिँ तामा सम्बन्धीको कोही बाला जस्तो चिजहरू बनाएर आफ्नो राइट ह्यान्डमा लगाउन सक्नुहुनेछ। यसले पनि भाग्यको उदय हुनेछ, भाग्यमा मजबुतता छाउनेछ सज्जनवृन्द। रत्नको कुरा गर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि येलो सेफायर यानि पुष्पराज नाम गरेको रत्न अत्यन्त लाभकारी मानिनेछ। रत्न लगाउँदाखेरि जहिले पनि आफ्नो कुण्डली हेरेर, कुण्डलीमा ग्रहको स्थिति हेरेर मात्रै रत्न धारण गर्नुहोला सज्जनवृन्द, है त। अर्को छ विशेष गरिकन हजुरहरूले गौ माताको सेवा अत्यन्त फाप्दछ। एग्रिकल्चर क्षेत्रमा हुनुहुन्छ भनेपछि हजुरहरूले चाहिँ गौ पालन, विशेष गरिकन गौको सेवा, यसले चाहिँ जीवनमा हर प्रकारका सुख सुविधाहरूमा वृद्धि पनि हुँदछ। र विशेष सेतो पलेरो अर्थात् सेतो, पहेँलो र गोल्डेन कलरको, हल्का गोल्डेन कलरको सवारी साधनहरू लिँदाखेरि हजुरहरूलाई जीवनमा उन्नतिकारक रहन्छ र हर बखत साथ, सहयोग, सपोर्ट पनि रहँदछ सज्जनवृन्द। विशेष गरिकन हजुरहरूका लागि अत्यन्त राम्रो भनेको पुष्पराज रत्न त मैले अघि भनिसकेँ सज्जनवृन्द, र पहेँलो कलरले पनि अत्यन्त राम्रो हुँदछ। हजुरहरूका लागि मित्रवत राशिहरू विशेष गरिकन भनेको मेष राशि, सिंह राशि र तुला राशिका व्यक्तित्वहरूसँग मित्रता, साझेदारी, हैन, वैवाहिक कुराहरूमा होस्, अन्य उसमा होस्, प्रेमी प्रेमिकाजनहरूमा होस्, अन्य कार्यहरूमा पनि अत्यन्त शुभकारक मानिन्छन् यी तीनवटा राशिहरू। विशेष गरिकन मैले भने सज्जनवृन्द तुला, सिंह र मेष यी तीनटा राशिहरूसँगको साझेदारी, सहयोगिता, र अन्य क्षेत्रमा पनि अत्यन्त राम्रो कारक स्थिति रहन्छ धनु राशिका व्यक्तित्वको लागि चाहिँ। सन् 2025 यसै पनि हजुरहरूका लागि सुरुवाती चरणमा केही मुस्किलका स्थिति भए पनि पछिल्ला चरणहरूमा चाहिँ अत्यन्त राम्रो बन्दै जानेछ, धनकारक बन्दै जानेछ, आत्मबलमा वृद्धि हुनेछ, देवगुरु बृहस्पतिको कृपाले आशीर्वादजनक रहनेछ। विशेष धनु राशिका व्यक्तित्वको लागि चाहिँ हजुरहरूले माता सिद्धिदात्री, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता, यिनै सिद्धिदात्री भगवती माता दुर्गाको आराधनाले पनि जीवनमा सफलताकारक रहन्छ, उन्नतिकारक रहन्छ, भाग्यमा अभिष्टताको वृद्धि भइराख्छ राख्दछ सज्जनवृन्द र अनन्त पुण्य पनि फल प्राप्ति हुँदछ। यी कुराहरूमा नभुल्नुहोला। विशेष गरिकन धनु राशिका व्यक्तित्वहरूले हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ। विशेष गरिकन भनेको जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै हजुरहरूका पनि चिना कुण्डलीहरू विश्लेषण गर्नु छ, ग्रह गोचर स्थितिको हेर्नु छ, जान्नु छ भनेपछि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो डेट अफ बर्थ छोड्न सक्नुहुन्छ, सही टाइम, जन्म स्थान सबै छोड्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय, हर हर महादेव।